नमस्ते सम्पूर्ण फेसबुक साथीहरूमा लगायत युट्युब भ्युअर्सहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज एउटा गजल वाचन गर्नको निम्ति तपाईँहरूमा आज उपस्थित भएको छु, कृपया स्वीकार दिनुहोला। गजल रचना हुने रचनाकार हुनुहुन्छ पाँचथर निवासी मणि अन्जान लिम्बू। उहाँ हाल प्रवासमा हुनुहुन्छ। उहाँकै गजलका शेरहरू यसरी अगाडि बढ्छन्। प्रकृतिको काखमा फुल्ने हजार हुन्छन् फुलहरू, प्रकृतिको काखमा फुल्ने हजार हुन्छन् फुलहरू, भमराको प्यास मेटाउन लाचार हुन्छन् फुलहरू, भमराको प्यास मेटाउन लाचार हुन्छन् फुलहरू। काँडै काँडाको डालीमा बसी मुस्कुराउने, काँडै काँडाको डालीमा बसी मुस्कुराउने, निर्मल निश्चल कोपिला सुकुमार हुन्छन् फुलहरू, प्रकृतिको काखमा फुल्ने हजार हुन्छन् फुलहरू। मन्दिरको देउतालाई मात्र होइन चित्त माने, मन्दिरको देउतालाई मात्र होइन चित्त माने, श्रद्धाञ्जली समर्पणमा आभार हुन्छन् फुलहरू, भमराको प्यास मेटाउन लाचार हुन्छन् फुलहरू। हजारौँ हजार वेदनामा फुले पनि सुन्दर देखिने, हजारौँ हजार वेदनामा फुले पनि सुन्दर देखिने, हर मौसमको आँगनमा शानदार हुन्छन् फुलहरू, प्रकृतिको काखमा फुल्ने हजार हुन्छन् फुलहरू। चुडा हुँदा दुख्छ होला मान्छेलाई दुखे जस्तै, चुडा हुँदा दुख्छ होला मान्छेलाई दुखे जस्तै, प्रेममाथि हाँसी मर्न तयार हुन्छन् फुलहरू, प्रकृतिको काखमा फुल्ने हजार हुन्छन् फुलहरू, भमराको प्यास मेटाउन लाचार हुन्छन् फुलहरू। हजुर, तपाईँलाई कस्तो लाग्यो यो गजल? कृपया कमेन्ट गर्नुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र अन्त्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु गजल रच्नुहुने गजल स्रष्टा मणि अन्जान लिम्बूलाई भन्दै अर्को एपिसोडमा अर्को गजल लिएर उपस्थित हुने बाचाका साथ म भीम चेम्जोङ पनि आज्ञा माग्छु। नमस्ते।